र एमआरबी भाइ भनेको कहिले पनि अरूको बेहित चिताउने मान्छे होइन, किनभने उसलाई जीवनमा शून्यता भनेको राम्रोसँग थाहा छ। एकदमै जिरोबाट आएको, एकदम अप्ठ्यारो दिनहरूबाट आएको मान्छे हो। त्यो भएर एमआरबीलाई चाहिँ कहिले पनि कन्ट्रोभर्सी पनि मन पर्दैन। ऊ
फेरि थम्बनेलमा त्यही हालिदिएर हुन्छ, यस्तो देखियो भनेर त्यही हालिदिएर
त्यही भएर अँ
त्यो लेखा नि हुन्छ, वर्डहरू हुन्छ नि
होइन,
अँ पुरा।
छाला,
धेरै चिज बिग्रियो नि ब्रो, त्यसले गर्दा घरबार बिग्रियो, त्यसपछि रेमिटेन्स कम हुने भयो, अब त्यो लोग्ने आउने भयो फर्केर मुजी, त्यस्तालाई त समात्नु पऱ्यो सरकारले, जेल हाल्नु पऱ्यो।
अँ अँ त्यही त।
सो एमआरपी भ्लग र राजकुमार थापा मगरको कन्ट्रोभर्सीको बारेमा त तपाईँहरूलाई पनि थाहा नै छ। अब यो कन्ट्रोभर्सीमा दुवैजनालाई सपोर्ट आइरहेको छ भने दुवैजनालाई हेट पनि आइरहेको छ। र रिसेन्टली प्रकाश पौडेल जसले चाहिँ एमआरपी भ्लगलाई स्टार्टिङदेखि नै सपोर्ट गरी आइराख्नु भएको थियो, उहाँले यो भन्नुभएको छ।
एमआरबी भाइको एकदमै धेरै उपरति पोजिटिभ रिभ्यूहरू आइरहेको छ होइन, उसले राम्रो काम पनि गरिरहेको छ। बिचमा लामो टाइम नेपालको मोटो भ्लगिङको एउटा चाहिँ टाइमलाइन हो एमआरबी भने, किनकि अरू सिनियरहरू पनि हुनुहुन्छ, तर मैले एकदमै डे फर्स्टबाट 0 subscriber to plus 1 million मैले देखेको भएर एमआरबी भाइ भनेको कहिले पनि अरूको बेहित चिताउने मान्छे होइन, किनभने उसलाई जीवनमा शून्यता भनेको राम्रोसँग थाहा छ। एकदमै जिरोबाट आएको, एकदम अप्ठ्यारो दिनहरूबाट आएको मान्छे हो। त्यो भएर एमआरबीलाई चाहिँ कहिले पनि कन्ट्रोभर्सी पनि मन पर्दैन। ऊ एकदमै त्यो के भन्छ अरे स्पिड हो, उसलाई चाहिँ गति राम्रो लाग्छ। मैले उसलाई जति पनि फिल गरेको छु, त्यो भएर उसलाई चाहिँ यो डिभाइड कन्ट्रोभर्सीमा चाहिँ नराखिदिनलाई चाहिँ मेरो एकदमै स्पेसल रिक्वेस्ट छ।
र जुन जुन मोटो भ्लगरहरूले ट्राफिकलाई लिएर राति राति थमेलमा गएर भिडियोहरू बनाउनुहुन्छ उहाँहरूको बारेमा रिसेन्टली चिलपिलमा कुरा भएको थियो, सो तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ।
अनि हो नि एक्ज्याक्टली, हरेक मोटर भ्लगर हरेक हुँदा हो हिँड्ने मान्छे लड्छ मुजी, म मान्छु मुजी, तर हरेकचोटि हिँड्ने मान्छे लड्छ भने मुजी विलचेयरमा हिँड्नु पऱ्यो नि त त्यो मान्छे, होइन ब्रो, उसलाई हिँड्नै आउँदैन
सबैलाई थाहा भएपछि अडियन्सलाई कसरी चुतिया बनाउने हुन्छ, तर अडियन्सलाई थाहा छैन कि आफूलाई म चुतिया भइरहेको छु भनेर।
उसको फेरि कामै बाइक कुदाउने फेरि।
ब्रो।
कि लठी बोकेर हिँड्नु पर्छ,
रियलमा
बाइक भ्लगर एभ्री टाइम लडेर एक्सिडेन्ट भएकै हुन्छ हरेक एपिसोडमा यार ब्रो यार।
समाउँदै हिँड्नु पऱ्यो। ल अनि त्यसमा चाहिँ 1.5 लाख 2 लाख भ्युज गएको हुन्छ। ऊ नर्मली हेलमेट लगाएर पसल गएकोमा केही नै आउँदैन।
तिमी आफै सोच न, एउटा
ट्राफिक दाइसँग यस्तो भयो
त्यही रियलमा मान्छेलाई डर लाग्दैन ट्राफिक देख्यो भने?
होइन दाइ?
रियलमा एउटा बाइक चलाउनलाई कति डर लाग्छ ट्राफिक देख्यो भने, लाइसेन्स भए पनि डर लाग्छ यसो हेऱ्यो भने।
कति डर ल अनि हो नि ब्रो यार, त्यो फियर छ नि त।
तर भ्लगमा हेर्नु त
Coolest traffic in the world यस्तो यस्तो दिँदै होइन पुरै।
केही न केही हुँदैन।
मेरो भ्लग त हेर्नुहुन्छ होला भन्ने पनि सँगै कतिजना ट्राफिक।
यही कुरो मन पर्दो रहेछ नि त मान्छेलाई, फेरि झगडा पऱ्यो कि मनपर्ने हुँदो रहेछ।
त्यही त त्यो हुने नि, त्यही त एक्सिडेन्ट भयो कि हेरिहाल्ने टक्क लगाएर।
त्यही भएर आजबाट केटाहरूले चाहिँ जतिजना मोटो भ्लगर यदि उहाँले लड्नुहुन्छ भने उहाँले चाहिँ समाजमा गलत इम्प्रेसन फैलाएर चाहिँ बाइक चढ्दा लड्नुपर्छ भनेको, बाइक चढ्दा लड्नुहुन्न भाइ, त्यो त टेन्सन कुरा हो।
तर हामी पनि अलिअलि हेर्ने।
बाइकलाई केही पनि गर्नु हुँदैन, सेफ राख्नु पऱ्यो बाइकलाई।
केही सेफ राइड हान्नु पऱ्यो भने राइडर भएपछि सेफ हुनु पऱ्यो।
राइडर भएपछि सेफै हुनुपर्छ।
दुई
त्यो अनि ओभर स्पिड हानेको कुराहरू, एउटा मोटो भ्लगरले 260 हान्यो, 100 कति हान्यो भने सब बुढाहरू ऊ हालेर गोप्रो हालेर
आजकल त
उनीहरूको बाइक मलाई 125को छ फेरि थाहा छैन उनीहरूलाई, टप स्पिड 95 भन्ने थाहा छैन उनीहरूलाई।
थाहा
अनि त्यस्तो कुराहरू पुरा डक्टर लेखेर यसो डर दिन्छ मुजीहरू, त्यही डक्टर चाहिन्छ धेरै त्यस्तो गऱ्यो भने मुजी।
दाइ एउटा कन्टेन्ट हेरेको थिएँ, हेलमेट बिना छक्काइयो ट्राफिकलाई।
आम्मा।
ए
उसको मूर्खता होइन दाइ यो हेलमेट बिना चलाउन।
ओके।
ट्राफिकले हेलमेट लगाएर चाहिँ कि लड्यो भने त्यही मान्छे भोलि लडाइ भिडियो नि हाल्छ, अनि त्यही मान्छे बिना हेलमेटको भिडियो नि हाल्छ।
त्यही त हो नि। अनि बुढाहरूलाई त एकदम मनपर्ने क्या, अब बाइक लड्यो भने किन बिना हेलमेट ट्राफिकलाई ल त्यो दाइले यस्तो गरिदियो टाइपको क्या, ट्राफिकलाई अब ट्राफिकको काम त गाह्रो छ नि ब्रो यार, तिमी इमेजिन
रमाइलो दाइ, कुल, तपाईँ त कुल रहेछ भन्ने हुन्छ नि त फेरि। खतरा हिरो तपाईँ हिरो।
कवीर सिंह मुखमा चुरोट राख्ने, चस्मा लाउने, हेलमेट बिना कवीर सिंह।
गर्नु न।
फेरि त्यो यसो पठाउहरू उनीहरूले पनि राख्दो रहेछ है, अनि त्यो भ्लगहरू अपलोड गरिदिँदो रहेछ, अनि कोही मान्छेहरूको त जिन्दगी बर्बादै हुने गरी टाइपको भइरहेको नि त त्यो एक्सपोज अलिक त्यति।
आजकल त सबैजना झुर्ने त्यो थमेलतिरको हाल्नेहरू क्या अब त्यो त
अब त्यो मान्छेको नि त लाइफ त होला नि त,
त्यही त यार,
सेन्सिटिभ, त्यस्तो कुराहरू त सेन्सिटिभ हुन्छ नि त जे भए पनि।
मुखै छाडे पनि, अनि उसको परिवार हुन्छ नि त, एकछिन पो याद हुँदैन, कम टेन्सन हुन्छ,
नेपालमा कामै छैन कि,
के अरे
यो चाहिँ अलिक बढी भयो।
जे आयो त्यो चलाइ चलाइ गर्छ कि।
त्यही त यो ठमेलको चाहिँ कस्तो के
पठाउहरूले पनि क्यामेरा हेर्दैन देख्दैन क्या,
ठमेल भन्ने चाहिँ ठाडो भएको क्या मेरो।
ठमेलको बाटोमा छिर्ने, बाटोमा झगडा गरे पनि खिचिदिने, मुख छाडे पनि खिचिदिने, जे पनि खिचिदिने।
अनि सबै खिचेर हालिदिने क्या, मान्छेहरू हिँडेको केटीहरू हिँडेको यताउता खिचेर हालिदिने क्या, त्यो त सोध्नु पऱ्यो नि त।
अस्ति एउटा है त्यो केटीहरूको आइरहेको थियो नि त है, त्यो त अब त्यो मान्छे देखिसक्यो,
त्यही त, त्यो त झ्याउ हुन्छ नि यार, बुढा चाहिँ विदेशमा छ, म चाहिँ बुढी चाहिँ घरमा छु भनेको, मैले त्यो अनि होइन, म ठमेल हेरेर गएन जिन्दगी घर बिग्रियो ब्रो यार।
त्यो त झ्याउ हो नि त। अब पुरा घुमिरहेको त गयो त उसको त घर बिग्रियो नि त त्यत्तिकै। त्यो मुजीले आफ्नो भ्यूको लागि फेरि थम्बनेलमा त्यही हालिदिएर हुन्छ, यस्तो देखियो भनेर त्यही हालिदिएर
त्यही भने।
होइन,
त्यो लेखा नि हुन्छ, वर्डहरू हुन्छ नि छाला।
अँ अँ
धेरै चिज बिग्रियो नि ब्रो, त्यसले गर्दा घरबार बिग्रियो, त्यसपछि रेमिटेन्स कम हुने भयो, अब त्यो लोग्ने आउने भयो फर्केर मुजी, हाम्रो देशै रेमिटेन्स चलेको छ बाबा, अन्त तिम्रो रेमिटेन्स कम हुँदै गइरहेछ भने चाहिँ त्यस्तालाई त समात्नु पऱ्यो सरकारले, जेल हाल्नु पऱ्यो।
अँ होइन, त्यही त।